सम्पूर्ण मेरो नागरिक आवाज मिडिया हेर्नुहुने तपाईँ भ्युअर्सहरूमा र आज चाहिँ हामी आजभन्दा केही दिन अगाडिबाट नै हामीले चाहिँ यहाँका केही अपडेटहरू गरिरहेका थियौँ। हामी चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 12 साबालुङमा चाहिँ हामीले एकजना जो चाहिँ श्रीमतीले श्रीमानको हत्या गरेको र श्रीमती चाहिँ अहिले जेलमा रहनुभएको र उहाँको छोराछोरीको लागि चाहिँ बस्नको लागि एउटा छानोसम्म पनि ओत लाग्ने छानोसम्म पनि नभएको अवस्थामा चाहिँ हामीले त्यो घर निर्माणको लागि चाहिँ जाँदैछौँ र विशेष गरेर खोटाङ जिल्लाकै फेदीमा बसोबास गर्नुहुने हाम्रो आदरणीय दाई कैलाश राईको थ्रुबाट चाहिँ हामी यहाँ घर निर्माणको लागि आएका थियौँ र यो कुराहरू तपाईँहरूलाई अपडेट गराइरहँदाखेरि हामीले विशेष धन्यवाद दिनुपर्छ हाम्रो आदरणीय समाजसेवी दिदी सृजना गुरुङ हाल कुवेतबाट, त्यसै गरी हाम्रो समाजसेवी दाजु हुनुहुन्छ कृष्णदेव हाल साउदी अरबियाबाट र उहाँहरूसँगै जोडिएर सहयोग गर्नुहुने सम्पूर्ण फाउन्डेसनदेखि लिएर व्यक्तिगत तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयबाटै धन्यवाद व्यक्त गर्दै अहिले चाहिँ भने हामी पहिलो दिन हुन त हामीले काम अस्तिबाटै स्टार्ट गरिसकेका छौँ, जुन दिन चाहिँ हामी आयौँ र पाइप ओछ्याउनेदेखि लिएर पानीको व्यवस्थापन गर्ने सम्मको वातावरण हाम्रो कैलाश राई दाजुले गरिदिनु भएको थियो र हामी पनि उहाँ सँगसँगै ओहोरदोहोर गरेर चाहिँ पाइप टाँगेर रातारात पानी भरेर आजदेखि चाहिँ हामीले पुनर्निर्माण कार्य चाहिँ हामीले सुरुवात गरेका छौँ र यो फाउन्डेसन तपाईँहरूले देखिरहनु भएको छ यो घरको यो पहिलो दिन तपाईँहरूलाई यहाँको केही दृश्यहरू देखाउनेछ।
Day one.
सबैले माथि
पर एकजना दाइ गर्दै हुनुहुन्छ काम। झापालीहरूको बल देखियो, अब खोटाङ्गेलाई त जित्न मुस्किल छ।
कसले नै फाल्ने भनेको चाहिँ कस्तो
कडा होइन त,
खतरा हुने उहाँ त राम्रो अहिले कोदालोले ढुङ्गा झन्डै उकाल्यो।
हो नि।
त्यही त
बाँचेको भए फेरि के हुन्थ्यो? खतरा हुनु
खतरा नि हो
मिस्त्री दाई पनि खतरा रमाइलो हुनुहुँदो रहेछ, हाम्रो दाजु पनि।
गाँठे हो
गाँठे त्यस्तो खतरा छ त भाइ त।
यो कोदालो भएन कि अर्को खालको भएन, यो त सपना भइहाल्यो नि यार।
हामी आफै खट्दैछौँ अहिले चाहिँ।
हाम्रो त्यस्तै हो, ऊ हिम्पाल पहिला हाल्नुपर्छ
आज पहिलो दिन
यो कैँची छ नि साँच्ची।
अनि माटो यस्तो हिम्पाल हान्यो अन्त
छ त नि
हाम्रो दिलीप राई
This is गैँती।
यस्तो हुँदामा।
गैँती देखाउनु त यता, त्यसले ढुङ्गा फुटाउँछ होइन र?
अब फेरि अर्को
बेइज्जत नगर न यार।
के गर्छ त्यसले अनि?
माटो खन्ने हो।
फेरि खन्न जाने भने त यसले यता अर्को खन्छ नि फेरि।
होइन है, यसले त माटो खन्दैन, यसले ढुङ्गा फुटाउँछ है दाजु गैँतीले।
ल हेर त अब
गैँतीले माटो खन्ने, ढुङ्गा भनेको हम्मरले फुटाउने।
के भन्नु अब, यो चाहिँ अलिकति टाइट माटोलाई छिटो फोक्से बनाउँछ क्या यसले। यसरी भन्नु, यसरी बुझ्यो भने
हलिरहेछ नि।
के हल्लिरहेको
घरको रूप आउन आँटिसक्यो है अब।
ए हो नि। ए यत्र त डल्ला निकालेपछि रूप आउँदैन त अनि। ए यत्र चाहिँ आलु भइदिएपछि एउटा जनालाई एउटैले पुग्ने हो। खाली सिन्ची
भयो होला सायद।
आफू फिता ल्याएको छु।
उहाँ हेर्नु न के बोकेर जानुभएको दाजु त साह्रै ऊ हो।
अब त्यो त नखिचै त।
नारी शक्ति, नारी शक्ति बढी फुलाइदिनु बढी शक्ति। आयो आयो इनर्जी ड्रिङ्क आयो, इनर्जी ड्रिङ्क या
ल
हो।
हाम्रो नागरिक आवाजको प्रस्तुता मेरी राईले पनि फटाफट काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। जीवनमा यस्तो काम गर्नुभएको थिएन होला, तर यो सामाजिक काममा लागेपछि चाहिँ उहाँ काम गर्न थाल्नु भएको छ। राष्ट्रपति गोरु जोतेर राष्ट्रपति भएको हो र भन्थ्यो हिजो, आज जोतेर आज खनेर।
मैले यस्तो चाहिँ गरेको छुइनँ है।
हाम्रो कैलाश दाई
पढेको होइन र पहिला 12 किलो
अहिले चाहिँ तिर्खा लागेर चाहिँ यो गाउँले
कति पढ्नु भएको शेखर दाइ?
यो मोही
मलाई चाहिँ नदेखाउने, म चाहिँ खाएको छुइनँ नि, यहाँ टक्क राखेको मात्रै छ।
मै खाँदैछौँ यहाँ।
यति नै हो म चाहिँ खाने, बेसी
आज दुःख गरेर खायो।
हाम्रो मेन दाई मिस्त्री दाई
हजुर हजुर हजुर।
वाल
म दोस्रोमा आउँछु,
सघाउनेलाई के भन्छ, हेल्पर त्यहाँ माटो मुछ्ने दाई, यो खानाको मात्र भारी,
हेल्पर।
यो घिउ सबै झिकेर सानो खलो खलो रहेछ हौ।
मै कहाँ मिठो हुन्छ त नि।
सबै घिउ झिकेको मोही त ठिक नआउँदो रहेछ।
ओके, ढोका राख्ने क्रम सुरु, मूल ढोका।
भाइ एकछिन झम्पाल ल्याउनु ल्याउनु, यहाँ माटो खाँदै ल। यो माटो खाँदै उल्टोपट्टिबाट ख्यास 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 पारेर टाइट गर्ने।
ए यसलाई टाइट गर्ने नै भएको के भएको?
बाँकी छ
काँटी हालेको हुँदैन यहाँ।
यसमा हालेकै हुँदैन काँटी?
के
काँटी एउटा बस्न पाएको छैन होइन है?
त्यो गएको झरेर लाग्छ है तपाईँलाई। त्यो खुस्किरहेको छ।
त्यो बसेको छैन है, बसेको छैन।
ल अब घरको आकार आइसक्यो है। अब यो चाहिँ
ल त्यसलाई त पर्दैन होला।
होइन,
भाले त भएन त, भाले नै ढोका राखेको।
ल आउनु त यतापट्टि सामान झम्पाल उता
यो चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ भालेलाई चाहिँ यहाँ अलिकति भोग दिनुपर्छ अरे। अब हामी भाले पनि खोज्न जान्छौँ। त्यो भोग दियो भने चाहिँ हामीलाई चोटपटक लाग्दैन भन्ने किंवदन्ती छ। अब हामीले फाइनल्ली एउटा मूल ढोका राखिसकेका छौँ। जम्मा यो घरमा चाहिँ दुईवटा ढोका बन्छ। अब ढोका एउटा राख्ने काम कम्प्लिट भइसकेको छ। सो हामी अहिले पहिलो दिनमा छौँ। पहिलो दिनको काम हाम्रो यो ढुङ्गा निकाल्ने काम भयो। माटो, यो माटोभरि मुछ्छौँ हामी। र अहिले चाहिँ मेन ढोका, मूल ढोका राखिसकेका छौँ।
ठ्याक्कै स्कुलले
लेबरमा छ।
अझै ठोक्नु
ओके, अब हामी चाहिँ अर्को दोस्रो ढोका राख्दैछौँ। पहिलो ढोका हामीले यसरी राखिसकेका छौँ भने अब हाम्रो सेकेन्ड कोठाको लागि चाहिँ अर्को ढोका राख्नलाई हामी तयारी छौँ।
म हानिदिइहाल्छु।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ रेडी छ। हाम्रो मेन मिस्त्री यता हुनुहुन्छ, उहाँले नै यो ढोका खर्लपै राखेको। त्यो अरूले राखेको ढोका अठाउनु मात्रै गइरहेको थियो हो, भयो
हानिदिउँ होइन?
सघाएको नि, सघाउनु परेन।
तरिका हो। ओके,
यो यहाँनिर यस्तो रहेछ भए त अलिअलि कुटेर मिलाउँ है।
म पनि मिस्त्रीको छोरी चाहिँ हो।
दुईवटा ढोका कम्प्लिट भयो है हाम्रो फर्स्ट डेको काम।
मेरो बाउ मेन एकदम मिस्त्री हो नि त मेरो बाउ।
फर्स्ट डेको काम हाम्रो डे 1।
अहिले पनि बाउले बनाएको स्कुलहरू छ, टिभी दराजहरू छ गाउँमा।
हामी नागरिक आवाज टिम मेरी राई, सञ्जय खनाल र म दिलीप राई आफै खटिराखेका छौँ यहाँ। र अब गाउँले दाजुभाइहरू पनि भोलिदेखि हामीले सघाउन आउनुहुन्छ। बर्खाको समय भइसकेको छ, खेतीपाती सबै व्यस्त हुन्छ खेतीपातीमा।
ए कोर्नु भएको रहेछ नि त के भयो?
त्यही भए पनि गाउँको व्यक्तिहरू हामीले भनेका छौँ सघाइदिन आउनुपर्छ है भनेका छौँ।
पेन्सिल
र आज हाम्रो पहिलो दिनमा हामीले दुईवटा कोठामा मेन मेन ढोका, मूल ढोका राखिसकेका छौँ। र यहाँको चलन चल्ती अनुसार चाहिँ मूल ढोका राख्दाखेरि चाहिँ एउटा कुखुरा चढाउनुपर्छ, भोग दिनुपर्छ अरे भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। र अब हाम्रो मेरी राई चाहिँ कुखुरा खोज्न जानुहुन्छ।
मैले खोज्नु जाने ठाउँ तिमीले
कुखुराको बन्दोबस्त भइसक्यो, लिएर आउने भइ
अन्त कुखुरा
हाम्रो कैलाश दाइले खोजिसक्नु भएको,
हिजो सञ्जय खनाल र मेरीले चाहिँ लोकल कुखुराको त्यो भुत्ला सुँग्दै थिए, आज त साँच्चै नै सुँग हिजो मासुको कपाल सुँग्दै थिए।
पल्लै सुँगेको म त।
पक्रिदिनु पर्यो अलिक दर्रो त्यहाँ यता घर
ओके, अब हामी फाइनल्ली चाहिँ माटो अब मुछ्नको लागि चाहिँ हामीले ढुङ्गाहरू छान्दैछौँ।
म पिएन पनि दाजु।
यो सानो सानो ढुङ्गा फाल्नुपर्ने हुन्छ, किनकि यो माटो चाहिँ खुट्टाले मुछ्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो ढुङ्गाहरू केलाउनु पर्ने हुन्छ। र भट्टाभट काम सुरु भइराखेको छ। म पनि काम गरिराखेको छु, क्यामेरा पनि खिच्दैछु, काम पनि गर्दैछु। हाम्रो उता हाम्रो शेखर दाई हुनुहुन्छ, सायल्यौ भन्ने गीत गाउनुहुन्छ उहाँ। अनि हाम्रो कैलाश दाई, मेरी राई, सञ्जय खनाल। काम भटाभट भइरहेछ। पहिलो दिनको काम हाम्रो लगभग यो 2 घन्टाभित्रको काम, एउटा मूल ढोका राखिसकेको छौँ दुईवटा, त्यसपछि माटो कलेक्सन गरिरहेका छौँ अनि ढुङ्गा कलेक्सन गऱ्यौँ। अब हाम्रो काम गाह्रो लाउने काम सुरु हुन्छ। हामी पहिलो दिनदेखि सुरु भएको काम हामीले अन्तिम दिन कम्प्लिट गरिन्जेलसम्मको हामी फुटेजहरू तपाईँ समक्ष देखाउनेछौँ।
दिनभरि टिक्नु पर्ने छ अनि कहाँ एकछिन गरेर हिँड्ने काम भएको।
कति दिनसम्म टिक्नु पर्ने हो? हाम्रो दिलीप राई, हाम्रो शेखर दाई
एकदम रमाइलो भइरहेछ, गर्मी भइरहेछ। अब हामी भाले काट्छौँ, भाले काट्छौँ एकछिन हामी।
भाले पनि काट्नुपर्ने रहेछ यहाँ चाहिँ। भाले काट्छौँ अब हामी साँच्चै।
दुःख गरियो हजुर, दुःख।
त्यहाँदेखि यसरी यसरी खोज्ने लागि
अलिक भिडियोमा छ यो क्यामेरामा। ओके, फाइनली हाम्रो पूजापाठको लागि चाहिँ यो धुपबत्ती, पाथी आदि इत्यादि सबै आइपुगिसकेको छ। यो अम्खरमा तिते पाथी अनि यहाँ चामल अनि धुप अनि यो बोतलको चाहिँ सायद हाम्रो रक्सी होला। अनि यहाँ चढाउने चाहिँ यो भाले, विशेष गरी यो चाहिँ परापुर्खदेखि चलिआएको चलन।
आज के हो होइन
मूल ढोका राख्दाखेरि चाहिँ यो कुखुरा चढाउनु पर्ने हुन्छ अरे। ओके, यहाँ तयारी गर्दै हुनुहुन्छ हाम्रो दाइले चाहिँ यो पूजासुजा गर्नको लागि चाहिँ।
उताबाट चाहिँ यता हान्नु देखिनु पऱ्यो,
अब देखिरहेछ। ए यता
यता यो घरको ठाउँ पनि देख्नु पऱ्यो।
कुखुरा धुनु पऱ्यो, त्यसो धुनु
कुखुरा तल झरेछ।
माथिबाट झोरले त
ओके, पर्सिन्छ अब।
ए त्यहीँ रहेछ हो
लु यहाँ आउँछ त
लु, अब विशेष यो भाले चढाउनु पर्ने चाहिँ के कारण हो त्यो थोरै बताइदिनु पर्यो, त्यो पूजा गर्दै भए पनि।
यो यसको लागि भनेको यो
विधि विधानहरू
घर बनाउँदाखेरि यो ढोका राख्दाखेरि यो पहिलाको पुर्खाले चाहिँ अब गरिलिएको हुनाले यो हामीले गरेको।
ए ए ओके, अघि चोटपटक के भन्दै हुनुहुन्थ्यो नि?
चोटपट पनि बा लाग्छ भनेर
ए ल,
नलागोस् भनेर चाहिँ गरिएको हो।
नलगाओस् भनेर चाहिँ यो पूजा गरेको।
मूल सङ्घार हो, राम्रो सुब्बे फाब्बे राम्रो होस्
ओके ल।
भन्ने है।
यो घरमा पछि भित्रिएपछि चाहिँ केही दुःख कष्ट नहोस् भनेर
नहोस्।
यो ढोकाबाट पस्नुपर्छ,
मलाई पो आउने रहेछ बरु।
ए यता
अनि दुःख कष्ट नहोस्, अनि चोटपटक नलागोस्, रोग बिराम नलागोस्, दुःख बिराम नलागोस् भनेर चाहिँ यो गरिएको हो के।
ए ए लौ परमेश्वर पर्सियो।
चोखो नितो तरिकाले चाहिँ भोग दिएको भन्छ। कति त त्यस्तो अब घरमा भोग दिएन भने त्यो हुन्छ नि त त्यस्तो होइन, मान्छेकै उयो गर्ने अब दुःख बिराम पर्ने।
ल यसलाई दक्षिणा नि दिनु। ओके ल, अब हामी
ल बत्ती बाल्नु त
बत्ती
हेलो,
यो पारिदिउँ सलाई
सले
बाउले पार्दा हुन्छ।
हुन्छ,
झन् शुभ साइत।
ओ सबै बन्द हो कि के हो त्यतातिर? के छ?
ल अब हामी धुपबत्ती बाल्न सुरु गरेका छौँ।
ए म त यहाँनिर स्कुल बन्द रहेछ, अनि त्यहाँ आइम ल भनिदिएको थिएँ कि त्यहाँ अहिले हालिदिन्छ कति बेला, मैले भनेको थिएँ भन्न चाहिँ, त्यही भएर गरेको भाइलाई।
यो चढाउनु पर्ने भाले
कहाँ पुगे अरे?
थोरै त घुम्दा पुग्नु हो।
ए ल ल ल,
ओके
अर्को पनि बाल्नुपर्छ भाइ, अर्को पनि बालौँ। त्यसलाई भेट्नु
देवालाई भेटेन नि नानाले?
बोल।
अनि गएन नाना हेर्न?
ओके ल, खोइ त पुजारी मान्छे त कता गयो? ए त्यो रहेछ नि तरिका।
हिजो के गर्दा चाहिन्छ?
त्यो यहाँ राख्छु
त्यो चाहिँ के अब यो भोग दिइसकेको छौँ हामीले।
पल्लोमा।
पल्लो राख्नु
खै म सिउरी दिन्छु, तपाईँ ढोक्नु भएन।
रक्सी
घर धनी चाहिँ बहिनी हुन्, बहिनीले चाहिँ टिका लगाइदिइसकेको छिन्।
त्यो
हो त्यहाँ लाएर
दक्षिणा चाहिँ छैन अरे भन्ने कुरा सुनियो।
अरूलाई पनि यसो टिका लगाइ।
ढोक्नुहुन्छ दिएन, मेन लगाइदिने हो हो
ल
दक्षिणा 5 रुपियाँ पनि दिनुपर्छ, हाम्रो त ढोक्नुपर्छ यसरी।
तपाईँको सिरो।
ल यहाँ ढोकबेर पनि चलिसक्यो है। ल म यहीँबाटै नमस्कार, म क्यामेराम्यान।
ल अब यो लिएर जाऊ,
लु जाउँ,
ओके फाइनली हामीले मूल ढोकामा हामीले
लु जाउँ
पानी माथिबाट
एउटा कुखुरा भोग चढाइसकेका छौँ भने अब ढोकबेर
बहिनी, हामी कुखुरा
हिलो मुछेर अब यहाँ कर्मीलाई हिलो चाहिन्छ।
पनि भइसक्यो, किनकि यो चाहिँ परापुर्खादेखि नै चलिआएको यो नीति नियम भएको कारणले गर्दाखेरि चाहिँ यो भोग चढाउनु पर्छ अरे।
ल आऊ हिलो म अब बाख्रा
र यो कम्प्लिट भइसकेको छ।
गयौँ ल।
हामीले यो काम आज पहिलो दिनमा चाहिँ हामीले यो सबै भित्ता खारेर माटो कलेक्सन गरिसकेका छौँ, ढोका मूल ढोका राखेका छौँ। ओके फाइनली हामी अब माटो मुछ्नतिर तयारी गरिरहेका छौँ। पानी हामीले अस्ति पानी जमाएको थियौँ, त्यो पानी चाहिँ हामीले माथि ड्रमबाट चाहिँ तानेका छौँ। हामी ढुङ्गाहरू सार्छौँ, हामीले पनि साथ त्यो त्यतिको लगाइदिउँ न, त्यो पर्दैन, धारा पर्नु पर्दैन हो। यसो गरेपछि ओके दाइ माटो मुछ्न तयार हो शेखर दाइ? यता हेर्नुहोस् न, तयार हो? थम चाहिँ खानु न, यसो गर्नु न, यसो। गुड, म रेडी हो भन्नुहोस् त, म रेडी हो भन्नुहोस् न, म रेडी हो भन्नु न।
हजुर हिँड्नै सकिँदैन हजुर, के गर्नु
ल आउनुहोस् ल, अब सुरु गरौँ ल।
मेरो। हजुर
ल सगुन खानुभयो?
हजुर
ल अहिले नि खानुपर्छ ल। ओके हाम्रो शेखर दाइले अब माटो मुछ्न थाल्नुहुन्छ र हामी ढुङ्गा ओसार्छौँ। अब कम छ है पानीको, एकदमै खडेरी छ यहाँ। यो पानी पनि हामीले दुई दिन जम्मा 2 दिन लगाएर पानी जमाएको छौँ हामीले ड्रममा, हिलटेकमा। त्यही पनि अब हामीले पानीलाई चाहिँ एकदम सफा गर्नुपर्ने हुन्छ। ए सफा अरे जमाएर चाहिँ खेर फाल्नु हुँदैन पानीलाई है त। ल शेखर दाइ ठिक छ होइन? खुट्टा काट्छ बिस्तारै गर्नु ल।
थियो मान्छे अर्को पनि त्यसो पनि।
ओके अब फाइनल एउटा चाहिँ हामी अब सुर लगाउन सुरु गरिसकेका छौँ। हामीले माटो मुछेर ल्याइसकेका छौँ र एउटा सुर पहिलो कुनामा चाहिँ अब हामीले एउटा ढुङ्गा राखिसकेका छौँ। हामी चारै कुनामा चाहिँ हामी ढुङ्गा राख्छौँ। हाम्रो सञ्जय खनाल खटिराख्नु भएको छ पुरा गाउँले तरिकामा, कम्मरमा खुकुरी भिरेर टन्न काम गर्दै हुनुहुन्छ। ओके ल फाइनली अब हामीले एउटा सुर हानिसकेका छौँ। जम्मा काम लगभग अब हामीले सुरु गरिसकेका छौँ। अब हामी पहिलो दिनको काममा छौँ। हामीले आजको दिनमा चाहिँ ढोका दुईवटा ढोका रेडी गरेर राखेका छौँ भने हामी अहिले यो सुर राख्ने काम पनि सुरु गरिसकेका छौँ र बिचमा हाम्रो जम्मा 6वटा रडहरू युज गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ आज हाम्रो काम गर्ने एकजना काम गर्ने व्यक्ति चाहिँ एकजना मात्र हुनुहुन्छ, मेन भोलिदेखि आउनुहुन्छ। आज उहाँले सबै गर्नुभएको छ। हाम्रो माटो मुछ्ने हाम्रो शेखर दाई, उहाँ काममा एकदम पर्फेक्ट हुनुहुन्छ। ओके हामी आज पहिलो दिनमा छौँ र विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो समाजसेवी सिर्जना गुरुङ दिदी र कृष्णदेव दाईलाई र जति पनि सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज हामी यसरी दिन दुखी पीडितहरूको आवाजलाई आज हामीले समेट्न सकेका छौँ र यहाँ अर्को ठाउँ सुर लगाउने हामी तयारीमा छौँ। हामी यहाँ सुर लगाइसकेका छौँ, एउटा पल्लो छेउमा राखेका छौँ भने अहिले अर्को ठाउँमा हामी सुर राखिराखेका छौँ। जबसम्म सुर राख्दैनौँ तबसम्म हामी गाडो लाउन तयार हुँदैन। हामीले यसरी सुरुवात गरिसकेका छौँ। र हाम्रो आजको खाजा चाहिँ हाम्रो विशेष गरी चाउचाउ, हामीले झापादेखि नै यो चाउचाउ बोकेर ल्याएका छौँ। र यो ढुङ्गा हामीले आजको दिनै जम्मा गरेको ढुङ्गा हो। यो ढुङ्गाहरू केलाउनु पर्नेछ। ओके, अब चाहिँ यो लगभग हामीले सुरुवात गरिसकेका छौँ। यति भइसक्यो काम। हाम्रो एकजना दाइ मात्र हुनुहुन्छ गाह्रो लाउने आज, भोलिबाट एकजना थपिनुहुन्छ। हामीले सुरुवात गरिसकेका छौँ घर बनाउनुको लागि। हामीले ढुङ्गा ओसारिराखेका छौँ। माथिबाट हाम्रो सञ्जय खनालले ढुङ्गा ओसारिराख्नु भएको छ भने यहाँ गाह्रो लगाइराख्नु भएको छ हाम्रो दाइले। हाम्रो भक्ति थापाको सन्तान कमरमा खुकुरी बोक्नु भएको छ।
भाइ त।
हाम्रो माटो मुछ्ने दाइ गलेछ छ यार। शेखर दाइ, माटो के छ अब? माटो सकियो है। ओके, आज हामीले दिनभरिमा यो काम गरिसकेका छौँ। हामीले ढोका राखिसकेका छौँ अनि यो फाउन्डेसन हामीले उठाइसकेका छौँ। र यहाँ हाम्रो ढुङ्गा कलेक्सन हुँदैछ। हाम्रो ढुङ्गा फाल्दै हुनुहुन्छ हाम्रो यो घरबेटी बहिनी। त्यसपछि हाम्रो नारी आवाज मिडियाको टिम सञ्जय खनाल। हामीले चाहिँ अहिले काम फटाफट गरिरहेका छौँ। हामी लगभग भोलिबाटै हाम्रो अर्को एकजना व्यक्ति थपिनुहुन्छ, हाम्रो गाह्रो लाउने दाइ। आज हाम्रो फर्स्ट डे हो यो। हामी तपाईँलाई जति दिनसम्मको हुन्छ त्यति दिनसम्मको हामी तपाईँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछौँ। अलिकति इन्टरनेटको अलिक अभाव छ यहाँ, इन्टरनेट अलिकति राम्रो चलिरहेको छैन। सो त्यही पनि हामीले चाहिँ सकेसम्म तपाईँहरूमाझ चाहिँ हामीले भिडियोलाई अपलोड गर्नेछौँ। हाम्रो माटो मुछ्ने दाइ हुनुहुन्छ उहाँ, अनि हाम्रो मिस्त्री आज एकजना मात्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र हामीले दुईवटा कोठा घर निर्माण गर्न गइरहेका छौँ र यो दुईवटा हाम्रो ढोका। ओके, आज फाइनल्ली हाम्रो पहिलो दिन चाहिँ काम यति भएको छ र रात परिसकेको छ, अँध्यारो भइसक्यो। अहिले बेलुकाको लगभग 6:30 भइसकेको छ र आज हामीले ढुङ्गाहरू यहाँ थुपारेका छौँ र काम लगभग आज पहिलो दिन दुईवटा ढोका राखेका छौँ भने लगभग 1 फिट जति हामीले उठायौँ होला गाह्रो, होइन?
उतापट्टिको त 1.5 फुटै हुन्छ।
1.5 फुट जति आज गाह्रो भइसकेको छ। र अब भोलि फेरि पनि हाम्रो सेकेन्ड डेको काम सुरु हुन्छ। हामीले ढुङ्गा यहाँ थुपारेका छौँ र आजलाई हाम्रो पहिलो दिनको काम सकिएको छ। हाम्रो काम गर्ने मिस्त्री कर्मी दाई पनि घर जानलाई तयारी हुनुहुन्छ, उहाँ आफ्नो सामानहरू प्याकिङ गर्दै हुनुहुन्छ। अँध्यारो भइसकेको छ र अब हामी जानेछौँ। आज पहिलो दिनलाई यति नै। हामी तपाईँलाई सम्पूर्ण डिटेल्सहरू दिनेछौँ। विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो सृजना गुरुङ समाजसेवी दिदी र कृष्णदेव दाईलाई र विशेष गरी जसले सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आजलाई हामी यति नै भन्दै फेरि पनि हामी दोस्रो दिनको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ।